दह्रो बलियो सरकार आयो भने गर्न सकिन्छ, बलियै नभए पनि इच्छा शक्ति भयो भने एक दिनको लागि प्रधानमन्त्री हुनेले पनि कमसेकम एक रात भए पनि थुन्न चाहिँ सक्छ है। त्यो कुरा त हामीले देख्यौँ नि होइन। नेपालकै ठुलो भन्ने पत्रकारज्यूलाई पनि के अरे मिडिया मालिकलाई पनि थुनेको देखेकै हो क्यारे होइन। नेपालकै ठुला नेताहरू पनि चाहिँ नि गएको छन् नि। त्यही भएर त्यो ढुक्क भएर मै अब सर्वसर्वा हो, जे गरे पनि हुन्छ भनेर कसैले पनि नसोचौँ है।
अब तपाईँ
अब उहाँलाई आरोप लाग्ला, उहाँले भ्रष्टाचार गर्यो, व्यथिति बेनियम गर्यो, ठिक छ, त्यो तथ्य प्रमाणसहित ल्याऊ नि त होइन। गरे हो भने विथ प्रुफ ल्याऊ अनि हटाउ न। आरोप मात्र लगाएर त हटाउनु पाइएन क्या, राम्रो काम गर्दै गरेलाई होइन। भने जनतालाई सुख दिन नसके भने दुःख चाहिँ नदिउँ न।
नेवार समुदायका एक व्यक्तित्वलाई नेतृत्वमा ल्याउनको लागि जुनसुकै तहको प्रतिरोध होस् छोडिन्न, कुलमानलाई हटाइन्छ भनेर अगाडि बढेका छन्। तपाईँको समुदायको व्यक्तित्व ल्याउने चर्चाले तपाईँ कति उत्साहित हुनुहुन्छ?
हक अधिकार, पहिचान, अस्तित्व, भाषा, संस्कृति, सम्पदाको लागि चाहिँ लाग्ने हो। तर विद्युत प्राधिकरण भनेको त्यसमा परेन, देशको एउटा अर्थतन्त्रसँग जोडिया चिज भयो। अब त्यसमा नेवा समुदायको आउँदा खुसी हुने, बाहुन समुदायको आउँदा दुखी हुने, त्यसमाथि राम्रो काम गर्दै गर्दैको एउटा तामाङ समुदायको होइन घिसिङ हुँदाखेरि दुखी हुने भन्ने कुरा हुँदैन। दर्शकहरूलाई पनि अन्यथा नलिनुहोस् भन्छु। एउटा तामाङ समुदायबाट आएको कुलमान घिसिङले जुन किसिमको काम गरेको छ त्यसले त मलाई त उल्टो गौरव भएको छ क्या, गर्व भएको छ उहाँप्रति। यो उहाँ जस्तो मान्छे त एउटा आइकोनिक एउटा चाहिँ नि कस्तो भने नमुना हो नि त होइन। यदि उहाँ चाहिँ नि योग्य छ भने कुनै अरू ठाउँमा राखौँ। के छ भने राजनीतिक पसल चल्नलाई केही त चाहिन्छ। कुलमान घिसिङले सायद त्यो पसलहरू चल्न दिएन कि। कुलमान घिसिङलाई जहाँसम्म मैले चिनेको छु, मैले बुझेको छु, हामी झन्डै झन्डै 18-18 घन्टासम्म पनि लोड सेडिङ भएकै हो, कुनै बेला 20 घन्टा पनि भएको छ है। 20 घन्टा दैनिक लोड सेडिङ हुँदाखेरि एउटा मानसिक तनावदेखि लिएर कामकाज सबैमा जुन किसिमको ह्याम्पायर थियो नि, अब आजभोलि कतिले बिर्सिसक्नु सक्यो होला। नेपालीहरूको चाँडै बिर्सिने पनि बानी छ कि, चाँडै गाली गर्ने, चाँडै ताली बजाउने, चाँडै देवत्वकरण गर्ने होइन, चाँडै दानवीकरण गर्ने नेपालीहरूको एउटा बानी छ इन जेनरल नेपाली जनताको। सायद कतिले बिर्स्यो होला लोड सेडिङ। त्यो लोड सेडिङबाट निकालेको होइन, तत्कालीन माओवादी सरकारले नै उहाँलाई प्रमुख बनाए पनि उहाँले जस कुलमान घिसिङले जुन एउटा मिराकल के जादु नै गरे जस्तो लाग्छ क्या मलाई। त्यो लोड सेडिङ हटाउनुलाई म त मिराकल जादु नै भन्छु होइन। त्यस्तो गरेको मान्छेलाई अब अहिले हटाउनु भनेको चाहिँ के भन्दाखेरि मलाई लाग्छ राजनीतिक दलका नेताहरूको राजनीतिक स्वार्थ सिद्ध भएन। किन लोड सेडिङ मात्र हटाएको होइन, उहाँले जुन बक्यौता यो जुन अहिले ट्रङ्क लाइन र डेडिकेटेड लाइन होइन को बक्यौता नतिर्नेहरूको लाइन काट्ने समेत पनि गरेको उहाँले होइन। त्यस्तो चाहिँ बोल्ड डिसिजन गरेको, नेपालका मै हुँ भन्ने ठुला उद्योगी भन्नेहरूको विरुद्धमा होइन गएर उद्योगको लाइन काट्नु भनेर चान्चुने कुरा होइन। अब त्यो गर्दै गर्दा के भन्दा ती उद्योगीहरू अहिले सत्तामा भएका राजनीतिक दलहरूलाई सायद चुनावमा सहयोग गरेको थियो होला, केही होला भित्री रूपमा उहाँहरूको केही होला, केही न केही त छ। नत्र भने राम्रो काम गर्दै गरेका कुलमानलाई कारवाही गर्नुपर्ने, हटाउनु पर्ने चाहिँ कुनै पनि हालतमा देख्दिनँ। एउटा सम्भाव्यता भएको भनेकै पर्यटन र जलविद्युत नै भन्ने गरिन्छ र कृषि होइन। कृषिमा त हामीसँग त्यो पछि चर्चा गरौँला, बिउ नै पनि अहिले आफ्नो रैथाने बिउहरू नै मासिसकेको अवस्था है। कृषिको फेरि मल बिउ अब कृषिको अहिले पछि गरौँला, पछि चर्चा गरौँ।
यसमा पछि चर्चा गरौँ।
तर कुलमान घिसिङको सवालमा जुन जलविद्युत नेपालको एउटा पोटेन्सियल आर्थिक उन्नति गर्ने, नेपालको विकास गर्ने भनेको पर्यटन, जलविद्युत, कृषि, त्यो मध्ये जलविद्युत अब त्यो राम्रो गरेर मान्छेलाई हटाउनु खोज्नु भनेको मलाई जहाँसम्म के लाग्छ भने उद्योगहरूको लाइन काट्नु, त्यसपछि सायद उहाँ अब नेताज्यूहरूका कर्मचारी भर्नाको केन्द्र बनाएन होला, अस्थायी करारमा उहाँले लिन मानेन होला, करारमा होइन अनावश्यक कर्मचारी राख्दिनँ भन्यो होला, के होला। यी कारणहरूले उहाँहरूको स्वार्थ सिद्ध भएन होला। सायद 84को चुनावको लागि चुनावी खर्च जुटाउनतिर कुलमान घिसिङ लाग्नु भएन होला, त्यही भएर हटाउनु खोज्नुभयो होला।
हटाउनु पर्छ भन्ने उनीहरूको मान्यता जो छ त्यो त उनीहरूको हक हो भनेर पनि हेर्न सकिन्न।
कस्तो हक भन्नाले मतलब देश बिगार्ने हक, देश बिगार्नलाई भएको गठबन्धन, यो देश बिगार्नलाई आएको नयाँ सरकार हो भने चाहिँ अब त्यसलाई हक हो भनौँ होइन, देश बनाउनलाई आएको हो भने यो किन भन्दा माओवादी कुलमान घिसिङ माओवादी पनि होइन, कुलमान घिसिङलाई म एमाले पनि होइन, कङ्ग्रेस, ऊ त एउटा उहाँ त एउटा विद्युत प्राधिकरणको कर्मचारी थियो, अहिले सिइओ भएको छ होइन, विद्युत प्राधिकरणलाई राम्रोसँग चलाइराख्नु भएको छ होइन।
किन माओवादीसँग त दुश्मनी छ नि त।
त्यो हिसाबले हटाउनु पर्ने चाहिँ जरुरत छैन। र राजनीतिक दल हट्दैमा होइन चाहिने त्यो घरमा श्रीमतीले हरेक भोजमा चाहिने साडी फेरे जस्तो फेर्न जरुरत चाहिँ छैन है होइन। यही चिज व्यथिति नेपालको सबैभन्दा व्यथिति नै यही भइरहेछ। सरकार परिवर्तन भयो ठिक छ, अब कुर्सीमा बस्नलाई कहिले योसँग कहिले उसँग मिल्यो, नीति सिद्धान्त भनेको त छँदै छैन, आफ्नो ठाउँमा छ। तर राम्रो काम गर्दै गरेकोलाई हटाउन चाहिँ जरुरत छैन। यसमा हक भन्ने कुरा भएन। यो यसरी सोच्ने त के भन्दा त्यही अब कार्यकर्ता पनि के भन्दा राम्रो कार्यकर्ताले पनि यसरी सोच्दैन, त्यही झोले ट्यापे मुन्द्रे कार्यकर्ताले मात्र सोच्ने सोच हो क्या यो चाहिँ। अब जसरी सरकार परिवर्तन हुने बित्तिकै राजदूतहरू फेरिँदाखेरि के फरक पर्यो र भन्नुभएको छ, धेरै फरक परेको छ। विदेशीहरूले कति हेपेको छ अहिले नेपाललाई हेर्नुहोस् त, वैदेशिक हस्तक्षेप के भएको छ भन्दा परराष्ट्र नीति डर नभएर हामीले राजदूत त यसरी फेर्छौँ कि होइन, तपाईँको चाहिँ नि उनीहरूले त्यो लुगा पनि त्यति फेर्दैन, यसरी फेर्दाखेरि विदेशीले त हेप्छ, यो स्टेबल देखिएन। र एउटा स्टेबल अब कुलमान घिसिङको ठाउँमा ल्याउन लागेको व्यक्तिलाई मैले अयोग्य भनिनँ है, योग्य अयोग्य आफ्नो ठाउँमा होला, तर राम्रै काम गरेर अहिले योग्य भएरै काम गरेरलाई हटाउनु जरुरत चाहिँ छैन। नेवार समुदायकै हो भने पनि राम्रो काम गरेर राखेको एउटा कुलमान घिसिङलाई हटाएर ल्याउनु जरुरत छैन। जस्तो पहिला पनि हटाउनु भएको थियो, हितेन्द्र देव साक्यलाई ल्याउनु भयो उहाँले, केपी ओलीले हितेन्द्र देव साक्यलाई। अब योपल्ट हितेन्द्र देव साक्यलाई ल्याउनु लागेको हो वा को नेवारलाई ल्याउनु लागेको चाहिँ मलाई थाहा छैन, तर हितेन्द्र देव साक्यलाई ल्याउँदा हामीले आन्दोलन गरेका थियौँ। मनिष कुमार श्रेष्ठ भन्ने एउटा साथी भाइलाई चाहिँ नि पुलिसको त्यो चाहिँ नि पछाडि बन्दुकको पछाडिबाट हान्दा टाउको फुटेर चाहिँ नि हेर्नुहोस् टाँकै लाउनु परेको थियो त्यो भाइको होइन। त्यो आन्दोलन हामीले गरेकै थियौँ। पछि फेरि कुलमान घिसिङजीले पुनर्बहाली पायो। ए बाबा, यो सरकारले राज्यले यी नेताहरूले जनचाहनाका केही कामहरू गर्न सकेका छैन, हेर्नुहोस् है, सकेका छैन। कमसेकम एउटा कुलमान घिसिङ होइन, कुलमान घिसिङ एउटा जनताले चाहिराखेको राम्रो गरेर मान्छेलाई नहटाइदिए हुने हो। अब यो हटाउनु भनेको अब ओली, अहिलेको सरकार भनेको ओली र शेरबहादुर देउवा, नेपाली काङ्ग्रेस र एमाले हो होइन। उहाँहरूले अब जनताको विपक्षमा निर्णय गर्नुहुन्छ भने जनता भोलि आन्दोलनमा उत्रेला, अब उत्रिन्छ उत्रिँदैन थाहा छैन होइन, जनताको ठेगान त छैन, तर आन्दोलन चाहिँ हुनसक्छ। नभए पनि के त भन्दा उहाँहरू झन् अनपपुलर हुँदै जाने हो। यस्तो गलत काम चाहिँ नगरिदिए हुने, जनतालाई खुसी दिन सकिरहेको छैन, दुःख पनि नदिए हुने जस्तो लाग्छ मलाई। त्यसैले मैले जहिले पनि यो समानुपातिक समावेशिताको वकालत गर्ने कारण यो हो। मलाई अब कहिलेकाहीँ जातिवादी भनेर आरोप लगाउँछ, खास कारण चाहिँ किन भन्दाखेरि समानुपातिक समावेशिता भयो भने पनि यो अलिकति भ्रष्टाचार घट्छ कि।
नेपाली काङ्ग्रेसले पनि महिला कोटाबाट समानुपातिक समावेशी संवैधानिक व्यवस्था अन्तर्गत आर्जु राणा जो देशै मेरो हो त्यो सम्भ्रान्त परिवारकी हुँ भनेर सुनको थालमा हिरामोती नै खान्छु जस्तो अभिव्यक्ति दिने आर्जु राणा पनि समानुपातिक कोटा राप्रपाले नियुक्त गरेका नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरका छोरा विजय शमशेरका छोरा पशुपति शमशेर जबरा जो अहिले पनि राजा कहलिन्छन्, उनको सम्पत्ति कति छ स्वयं उनलाई थाहा छैन र उनलाई पनि त्यो आरक्षण कोटा अन्तर्गत राप्रपाले प्रतिनिधित्व गराइरहेको छ। यसर्थ संवैधानिक व्यवस्था एकातर्फ, तपाईहरुको वकालत अर्कोतर्फ, परिणाम फेरि कता न कता भने जस्तो अनि यो किन राखिरहने भन्ने पनि छ नि।
दुरुपयोग, यो दुरुपयोग, यो दुरुपयोग के तरकारी काट्ने चुलेसीले तपाईँ तरकारी काट्नलाई भनेर ल्याएको चुलेसीले अर्थ काट्नुहुन्छ भने त त्यो दुरुपयोग हो। चुलेसी आफै नराम्रो होइन, त्यो काट्ने व्यक्ति चाहिँ नराम्रो, त्यो व्यवस्थै चाहिँ नराम्रो होइन। दुरुपयोग भइरहेछ। र दुरुपयोग किन भइरहेछ भन्दाखेरि यो व्यवस्था तपाईँले भने जस्तो खारेज किन नगर्ने त, यो हटाउँ, यो राम्रो चलन, यो राम्रो व्यवस्था होइन रहेछ भन्ने पार्नलाई पनि, र नपारुन्जेल ओके खाइहालौँ लुटिहालौँ भन्ने सोचले हो। अहिले भन्ने हो भने संसदमा सायदै प्रतिपक्ष विहीनै जस्तो लाग्छ मलाई होइन, खोइ त आवाजै उठिरहेको छैन। बरु हिजो अस्ति काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि कमसेकम सहकारी ठग खोइ भन्थ्यो, जीवी राई खोइ भनेर गगन थापाले कराएको सुनेको थिएँ क्या मैले होइन, गिरिबन्धु भनेर नेपाली काङ्ग्रेसले कराएको सुनेको थिएँ। अब त त्यो पनि छैन खोइ, गिरिबन्धु पनि मिल्या हो त के? अब गिरिबन्धुका दोषीहरू कारवाही भइसक्यो हो त? सहकारी ठगहरूलाई कारवाही भइसक्यो हो त होइन? जीवी राई के नेपालमा ल्याएर जेल चलान भइसक्यो हो त? खोइ आवाजै उठ्दैन हेर्नुहोस्। भनेपछि यसरी यो आवाज नउठाउनलाई नै पनि आफ्ना मान्छे, दाग लागेका मान्छे होइन, अपराधको आरोप लागेका मान्छेहरू मन्त्री बनाउने, ऊ यसरी अब विद्युत प्राधिकरणमा कुलमान जस्तोलाई हटाएर अर्को ल्याउने, कारण के भन्दा यो सबै चिजहरू साम्य होस् क्या। विद्युत प्राधिकरणमा हुने अनि त्यसपछि खरिददेखि लिएर होइन विभिन्न त्यहाँ त आयोजनाहरू, नयाँ आयोजना स्वीकृति हुन्छ होइन, विभिन्न एग्रिमेन्टहरू हुन्छ। त्यो भनेको के भन्दा आफ्नो इन्ट्रेस्ट अनुसारले चल्न पाइयो। अब कुलमान घिसिङ के भन्दा कुलमान योग्य मान्छेहरू त अलिकति स्ट्यान्ड लिन्छ, अलिक घमण्डी पनि देखिन्छ होइन, म गर्दिनँ भन्छ। अब अस्ति प्रधानमन्त्रीज्यूले लाइन जोड्दै भन्दा म जोड्दिनँ भन्यो, त्यो किसिमको देखेपछि ओहो उहाँहरूले आफ्नो यस म्यान ल्याउनु खोज्ने, यस म्यान इन the इङ्ग्लिसमा भन्दा यस म्यान, अब नेपालीमा भन्दा झोले नै भनौँ होइन। गुठी विधेयकमा दुई तिहाई नै हुँदाखेरि पनि हामीले फेल खुवाएकै हो, जनताले चाह्यो भने फेल खान्छ। कुलमान घिसिङलाई हटाइहाल्यो भने तपाईँहरू एक घन्टा मात्रै सडकमा आइदिनु भयो, शान्तिपूर्ण हामीले दबाब दियो भने फेरि पुनर्बहाली हुनसक्छ। र त्यही डरले, नत्र त केपी ओलीले चाहने हो भने नेपालमा के छ भने एउटा चलन, नयाँ सरकार आइसकेपछि नयाँ मन्त्री प्रधानमन्त्री भइसकेपछि अफिसमा छिर्ने बित्तिकै फुलमाला त फेरि चाकडी त यस्तो छ कि त्यो मन्त्रीको चाहिँ अनुहारै नदेखिने गरेर कर्मचारी सबै लाइन लगाएर फुलमाला चलाउने चलन छ, त्यो गलतै हो। एउटासम्म यसो फुल दिए हुने, माला फुलमाला लिइसकेपछि मन्त्रीले ट्याक्क मेचमा बस्ने बित्तिकै एउटा फाइल साइन गर्ने चलन छ होइन। केपी ओलीज्यू प्रधानमन्त्रीज्यूले सक्या भए त्यो टक्क मेचमा बस्ने बित्तिकै साइन नै कुलमान घिसिङलाई हटाउने गर्थ्यो क्या, उहाँलाई थियो दिमागमा। तर उहाँको पनि आँट नपुग्या भएर आजसम्म कुलमान घिसिङ अहिलेसम्म यो हामी अन्तर्वार्तासम्म हुनुहुन्छ। त्यो मनिष कुमार श्रेष्ठ भाइ जसले पुलिसले हानेर टाउको फुटाएको थियो, जीवितै छ क्या, त्यो भाइ पनि अझ आन्दोलन आउँछ नि त, हामी त जान्छौँ नि होइन। यस्तो छ हेर्नुहोस् है, अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि उहाँहरूको पार्टीमै एउटा गोल्यान थरको उद्योगी होइन गएको छ, जसले विद्युत प्राधिकरणको बक्यौता तिर्न बाँकी छ। दुर्गा प्रसाईजीले पनि बेला बेलामा भन्नुहुन्छ नि त्यो के गोल्यान होइन। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी जुन तपाईँले भन्नुभयो नि, त्यो त पिँध नभएको लोटा हो क्या, पिँध नभएको लोटा जता पनि ढल्का ढल्कै गर्ने होइन। गृहमन्त्री पायो भने अब पनि सरकारमा जान्छ उहाँहरू। अहिले रवि लामिछानेज्यूलाई गृहमन्त्री दियो भने यही सरकारमा पनि जानुहुन्छ क्या उहाँहरू। अनि पवन गोल्यान जसको बक्यौता धेरै छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमै छ। पार्टीहरूले पनि, पार्टी भने पनि सरकारकै एउटा संरचनामा चल, त्यो हिसाबले त तपाईँले बक्यौता नतिरेसम्म तपाईँ पार्टीमा निलम्बित भन्न सक्नुपर्ने हो भनेपछि के त भन्दा माओवादी अलिकति कुरा उठाएको छ यो कुलमान घिसिङको समर्थनमा होइन भने ए बाबा ल सरकारलाई उद्योगिक व्यवसायको त्यत्रै मन छ, उद्योगिक व्यवसायलाई एकदमै सपोर्ट गर्ने हो भने कि त्यो सबै उद्योगमा दर्ता, उद्योग विभागमा दर्ता भएका होइन, उद्योग मन्त्रालय अन्तर्गत भएका कल कारखानालाई बत्ती फ्री भनिदेऊ न त, सक्यो नि त, सक्छ सरकारले। ओलीज्यूले गर्नुहोस् न, पपुलर भयो हुनुहोस् न त। ल जनतालाई चाहिँ युनिटको सेरीमा ठोक्नुहोस्, किनभने त्यो लोड सेडिङको बेलामा जनताले जुन इन्भर्टर बाल्थ्यो नि त्यो युनिटको 100 रुपियाँभन्दा बढी परेको छ। 5 वाटको बाल्नलाई पनि कति खर्च लाग्थ्यो होइन। उद्योगीहरूले त सब स्टेसनबाट डाइरेक्ट लगायो। अब त्यो टिएमडी मिटर चाहिँ हाम्रो घरमा भएन भनेर बखेटा झिक्या हो। ए बाबा हामीले अहिले पनि ल्यान्डलाइन फोनको हेर्नुहोस् त बिल हामीसँग हुन्छ र, त्यो त नेपाल टेलिकमले जति भन्यो त्यति तिर्ने हो नि त। हेर्नुहोस् ओली सरकारले यदि छुट दिने हो भने पनि आगामी दिनमा छुट दिन पाइन्छ, हिजोको छुट दिनु त पाइएन नि। हिजोको छुट दिनु भए जनतालाई पनि दिनु पऱ्यो, सबैलाई दिनु पऱ्यो, अरू उद्योगीलाई पनि दिनु पऱ्यो नि त।
मैले तपाईँलाई छुट पाउँदा 200 रुपियाँ छुट पाइएला, तर यहाँ त 22-23 अरबको कुरा आएको छ।
अनि अरबौँ अरबको कुरा छ। त्यसमाथि हेर्नुहोस् कुलमान घिसिङले एकैचोटि तिर्नुपर्छ भनेको छैन, I mean विद्युत प्राधिकरणले 5 वर्षको किस्तामा तिर्नु भनेको छ। 5 वर्षको किस्तामा तिरे हुन्छ, एकै मुष्ट तिर्न पर्दैन। 5 वर्षको किस्तामा तिर्ने हो भने स्वीकारेपछि जरिवाना पनि नलिने होइन। भनिसकेपछि हिमाल स्टिल जुन यो रूपज्योति ज्यूहरूको हिमाल स्टिल त तिर्न पनि सुरु गरिसकेछ एउटाले, र त्यहाँ पनि तिर्न चाहनेलाई पनि यी फटा उद्योगीहरूले नतिर भनेर तर्साउँदो रहेछ, दबाबै दिएछ भन्ने कुरा आएको छ। हेर्नुहोस् है यहाँ अब अगाडि आएर त बोल्दैन, तिर्न खोज्ने उद्योगीहरू पनि रहेछ, सबै उद्योगीले तिर्न नखोज्या होइन रहेछ है, तिर्न खोज्नेलाई पनि यो नतिर्नेहरूले नतिर भनेर दबाब दिँदो रहेछ क्या,
राजस्वको स्रोतलाई समयमा उठाउनको लागि कडाइ गर्नुपर्ने राज्य, त्यही राज्य सञ्चालकको बाघ बनेको एमाले काङ्ग्रेस सम्पूर्ण पङ्क्ति नै लागेर त्यो बक्यौता नतिर्दा हुन्छ भनेर राज्यलाई नै अरबौँ घाटा पर्ने गरेको काम गरिन्छ र भोलिका दिनमा राज्यलाई केही नतिर्दा पनि हुन्छ भन्ने खालको एउटा अराजकपूर्ण एउटा नजिर स्थापित गर्ने यो
लगाउन खोजिरहेछ, गलत नजिर जान्छ जनताले। हेर्नुहोस् जनताले 2000 4000 तिर्न बाँकीको मिटर लाइन काटिन्छ होइन, बाध्यताले तिर्न नसक्या होला, नतिर्ने रहर त कसैलाई हुँदैन जनतालाई होइन। अब यत्रो यत्रो उद्योग चलाएर बसेर उहाँहरू टाटै पल्टा हो, ब्याङ्क्रप्ट नै भयो हो भने त अलग कुरा हो नि त, त्यो त तिर्नु पर्दैन, त्यो त भएको होइन। हुँदा हुँदै पनि नतिर्ने, यो के भन्दाखेरि तपाईँको नतिर्ने होइन, अब भित्रभित्रै पार्टीलाई डोनेसन जाने होला कि अलिअलि जाने होइन, मिलिजुली खाने हिसाबमा त त्यो लोड सेडिङै सायद बिर्सिसक्यो होला, हिजो आएको भूकम्पै बिर्सिसक्यो होला, 72को भूकम्पै बिर्सिसक्यो होला होइन। जनताले चाँडै बिर्सिन्छ। त्यही भएर यहाँ जस्तो तपाईँहरू जस्तो पत्रकारले झकझगाइराख्नु पऱ्यो, यो कुराहरू यसरी उठाउनु पऱ्यो जस्तो आज उठाउनु भएको छ। केपी ओलीज्यूले नेपाली काङ्ग्रेस एमाले हामीले भनेपछि सबै चिज हुन्छ भनेर सोच्या होला, नहुन सक्छ है। जस्तो मिडल इस्टमा एउटा तरकारी व्यापारीलाई चाहिँ नि त्यहाँ पुलिसले कुटेर के गरेर मार्दाखेरि हेर्नुहोस् है, होल गएर चाहिँ नि तपाईँको इजिप्टदेखि लिएर सबै कर्नल गद्दाफीसम्मको सत्ता गएको चाहिँ नि रेकर्डहरू नबिर्सिनुहोस् है। त्यो धेरै पुरानो इतिहास होइन, फेरि हिजो अस्ति भर्खर भएको भनौँ, मतलब 2-4 वर्ष अगाडि भएको त्यो मिडल इस्ट होइन, लिबियाको चाहिँ होइन गद्दाफीसम्म चाहिँ नि हट्याएको थियो होइन।
11मा भनौँ।
त्यसैले जनतालाई कहिले पनि कम नआँक्नु, जसरी आगो पानीलाई कम नआँक्नु भन्छ राजनीतिक दलले जनता त्यो लहरलाई पनि नआँक्नु। किन भन्दा 46 सालमा जुन आन्दोलन सुरु भएर पनि कति दिनसम्म आएको थिएन, वाता आयो, त्यस 62-63को हेर्नुहोस् होइन, त यो किसिमले यही कुलमान घिसिङकै कारणले फेरि चाहिँ नि कुनै ठुलो उलटपुलट हुने गरेर जनता नउत्रियोस् है, विचार गर्नुहोस्। मैले त देश र जनतालाई राम्रो होस् भन्ने हो, त्यसमाथि दोलखा भीमसेनलाई पसिना दायाँ बायाँ दुवैतिर आएको अवस्था हो होइन होइन र? म त अलिकति धर्म संस्कृति अलिक आस्था पनि राख्ने, भगवान् पनि मान्ने है। मलाई अब अन्धभक्त भन्नुहोस्, जे भन्नुहोस् होइन, अन्धविश्वासी भन्नुहोस् भन्नेले भन्दै गर्छ। म चाहिँ आमा बुवा, हाम्रो हजुरबुवा हजुरआमाले दिएको त्यो कल्चर, त्यो चिज मान्ने मान्छे। हेर्नुहोस् है, आजै चाहिँ भोटो जात्रा छ होइन।
अब त्यो तपाईँले त हुन त अब यो विश्वासको कुरा, तपाईँ हुँदैन भएको भगवान्लाई हुनुहुन्छ भनेर विश्वास गर्दै आउनु भएको छ भनेदेखि अब केपी शर्मा ओलीले सुशासनको नारा त अगाडि आँखै अगाडि भनेका छन्, कानमा सिधै भनेका छन्, त्यसलाई नपत्याउने कुरा पनि छैन।
अब सुशासन सुन्नुहोस् न,
यसकारण तपाईँलाई झोले भन्ने कि ती केपी ओलीका समर्थकलाई झोले भन्ने, हुन त यो अलिक विषयान्तर भयो जस्तो पनि भयो।
सुशासन यस्तो भने सुशासन भन्दै गर्दा होइन, विद्युत प्राधिकरणमा सुशासन ल्याउने मान्छेलाई हटाउनु चाहिँ सुशासन हो त? जनताले बुझ्ने कुरा हो। कुलमान घिसिङ हट्यो भने आन्दोलन चाहिँ गर्नुपर्छ है। म त जान्छु, अब आउँछ आउँदैन, एक्लै भए पनि म एक्लै भए पनि पर्चा लिएर चाहिँ उभिन्छु है। अहिलेको लागि कुलमान घिसिङको विकल्पै छैन कि। आरोप त जसलाई जे पनि लाग्न सक्छ, तपाईँलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ। यदि छ व्यथिति छ भने गरौँ, त्यो त कारबाही गर्नुपर्छ। तर कुलमानले कारबाही गर्ला भनेर चाहिँ हटाउन जस्तो लाग्छ कि मलाई।
तर हुन त यो सम्पूर्ण
बरु कुलमानले चाहिँ हिजोका व्यथितिहरू अब त एउटा ट्र्याकमा आयो, सिस्टममा आयो र हिजो खाइपाई आएको त्यो स्वाद त थाहा छ, त्यो स्वादै जिब्रो। तर अब त्यहाँ सबै सांसदहरू सबै विधायक नराम्रो चाहिँ होइन, ती राम्राले बोल्न समय नै पाउँदैनन्, माइकै काटिदिन्छन्। प्रेम सुवाल दाईले बोल्दा बोल्दै चाहिँ माइक काटिदिन्छ यहाँ।
पैसा नउठाउनु भनेर मन्त्री परिषदबाट पत्र गइसक्यो कुलमानलाई।
कस्तो भने जुन अस्ति एउटा मन्त्रीज्यू कसले लुगा लाएन भन्ने कुरा आएको थियो गण्डकी प्रदेशका होइन, लुगा नलाएको फोटो आयो, लुगा नलाइकन दिपक मनाङ्गे होइन, उहाँले लुगा लाएन भन्ने जुन कुरा आयो नि होइन, वास्तवमा लुगा लगाएकाहरू पनि कहाँ लुगा लगाएका छन् र लुगा लगाएका नाङ्गै हो क्या, यही देखियो नि त होइन।
मनाङ्गे
लुगा लाउनु र नलाउनुको के अर्थ? तिर्नुपर्ने राजस्व चाहिँ नतिर्न दिने, उसँगै साँठगाँठ। पुरानाको त कुरै छोड्नुहोस्, गाली गर्दा गर्दा थाकेकै हो नि अस्ति हामी होइन, 79 मङ्सिर 4 सम्म त गाली नै गरे हो नि पुरानोलाई होइन। प्रतिपक्ष एउटा दर हो भनेर 21 सिट त जनताले दिएको हो नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन। त्यही पार्टीमा पनि त्यो के गोल्यान भन्ने त्यही विद्युत महसुल तिर्न बाँकी नै त्यहाँ उनीहरूको चाहिँ नि के के पोस्टमा छ होइन र। मैले मात्र खाएको हो र म मात्र चोर हो र भन्ने किसिमको कुराहरू आउन थाल्यो कि। अब गर्ने चाहिँ के त, जनताले चुनेरै पठाएका हुन् प्रतिनिधिहरू, त्यसको लागि त 84 नै कुर्नुपर्ने हुन्छ हेर्नुहोस् है। कि त नयाँ आन्दोलन ल्याएर अब
84ले निकास दिन्छ। यो 84 पछाडिको परिणाम जुन आउँछ त्यसबाट बन्ने सरकार यसरी व्यापारीहरूलाई राज्यको ढुकुटी सुम्पने गरिकन, देशलाई खाल्डोमा भड्खालोमा हाल्ने गरिकन र खुलम खुला भ्रष्टाचार गर्ने गरिकन आउँदैन र सुशासनकै पक्षमा आउँछ, ग्यारेन्टी गर्छ।
जन
अब आउँदो 84को चुनावले
ग्यारेन्टी नै चाहिँ अब अझै पनि भन्न गाह्रो छ जुन किसिमको जनताहरूको कतिपय कुराहरूमा के, किन भन्दा जनता अहिले पनि एउटा राम्रो काम गर्ने बित्तिकै देवत्वकरण गर्ने होइन, एकदमै चाहिँ नि जिन्दाबादै भनिहाल्ने, अर्को मुर्दाबादै भनिहाल्ने, फेरि आफूलाई मन परेको नेताले जे गरे पनि सही छ भनिदिने। अब त्यो हुँदाखेरि ग्यारेन्टी नै चाहिँ भन्न सक्दिनँ, तर स्टिल हामीसँग धेरै समय छ, बुझाउँदै जाउँ, बुझ्दै जाला कि भन्ने आशा चाहिँ गरेको छु भनौँ न। सकारात्मक सोच्नुपर्छ भन्छ होइन, पोजिटिभ थिङ्किङको हिसाबले आशा चाहिँ गरेको छु होइन। तर तपाईँले भन्नुभयो जस्तै अब त्यो बेलाको मिडिया मनिपुलेसन होइन, त्यो बेलाका उद्योगपतिका चलखेल, त्यो बेलाका पैसाका चलखेल हुन सक्यो भने त्यो त के पनि हुँदैन। फेरि त्यो मेनिपुलेसन धेरै किसिमबाट धेरै हुन्छ, विदेशले पनि चलखेल गर्छ भन्छ। हेर्नुहोस् नेपालको राजनीति यताउता हुँदाखेरि 84मा हुन्छ हुँदैन म कतिखेर भन्न सक्छु। यही कुलमान घिसिङलाई हटाएर यहाँ चाहिँ जनता आन्दोलनमा आयो होइन, 1000 2000 जनता मात्रै पनि सडकमा आयो भने चाहिँ म ग्यारेन्टी भन्न सक्छु त्यो 1000 2000 त्यतिखेरसम्म गएर करोडमा कन्भर्ट हुन्छ। विद्युत प्राधिकरण एकै दिनमा बिग्रेको पनि होइन र कुलमान घिसिङले पनि एकै दिनमा बनाएको होइन नि त, यत्रो इन्टायर यति वर्ष लगाएर उसले मिहिनेत गरेपछि, उहाँले मिहिनेत गरेपछि बनायो होइन। त्यो चिजले फेरि नयाँ मान्छे आयो भने फेरि बिस्तारै जनताले थाहा नपाउने किसिमले बिगारेर लान्छ। हेर्नुहोस् झट्टै हान्यो भने मान्छेले थाहा हुन्छ, अब यो छद्म रूपमा हान्यो, सुडो वार भन्छ नि किसिमले प्रहार भयो भने मान्छेले त्यो चेतनै पाउन सक्दैन कि बिस्तारै।
अब व्यापारीहरू भन्छन् तैँले दिएको बिल फर्जी हो भन्छन्,
त्यो न्यु मात्र खोज्या हो, उनीहरूले गर्न खोज्या के हो भन्दाखेरि तिर्न त त्यो ढिलो चाँडो तिर्नै पर्छ। हेर्नुहोस् अबको 20 वर्षपछि पनि त्यो तिर्नै पर्छ।
तिर्नुपर्छ
हेर्नुहोस् है, यो सरकारले मिना नै घोषणा गर्ने यिनीहरूलाई पनि पछि कारवाही गर्ने गरेर नयाँ सरकार आउन सक्छ है। 84 पछिको सरकारले पनि कारवाही गर्न मिल्छ, किन मिल्दैन? अनि के भन्दा अहिले भएको के भन्दा कुलमान घिसिङले अब जोड्यो अस्ति लाइन 6वटा उद्योग कति कतिवटाको सबै जोड्यो, अब 3 महिनापछि काट्छु भनेको छ।
कुरा होइन, तुरुन्त जोड्नु। अब कुलमान त त्यहाँ झुकिसके।
तर होइन, तर कुलमानले टाइम दिएछ, झुक्या छैन, झुक्या भन्न मिल्दैन, झुक्या भन्न मिल्दैन, सुन्नुहोस्, त्यो झुकेको होइन, त्यो झुकेको होइन, त्यसलाई इनर्जी सेभिङ भन्नुहोस्, बुझ्नु भएन? क्रिकेट हेर्नुहुन्छ नि होइन, कुनै रन छिटो दौडिन्छ, कुनै रन बिस्तारै दौडिन्छ होइन। बिस्तारै दौड्यो भन्दैमा त्यो खेलाडी दौडिन नसक्ने होइन। कुलमान घिसिङले अब 3 महिनापछि त फेरि काट्छ नि त, त्यसैले कुलमान घिसिङलाई हटाउन लाग्यो, 3 महिनापछि फेरि काट्देला होइन।
होइन, 3 महिना पछाडि फेरि काट्छन् उनले।
हो, अब त्यही भएर हटाउन लागेको।
आज 23 अर्ब छ, सुन्नु न, आज 23 अर्ब बक्यौता छ। व्यापारीहरू सरकारको आडमा नतिर्नको लागि उनीहरू उन्मत्त छन्। नेपाल विद्युत प्राधिकरण त अझ बढी घाटामा, अझ बढी धाराशाही, देशलाई अझ बढी घाटा हुने भयो नि।
यस्तो होइन, यस्तो भयो। अब उहाँहरूको इन्ट्रेस्ट चाहिँ कहाँ जस्तो लाग्छ भने तिर्नुपर्छ भन्ने उहाँहरूलाई पनि थाहा छ, यो उद्योगी सबैलाई थाहा छ, कुनै न कुनै दिन यो तिराउँछ, तिर्नुपर्छ। सबै दिन केपी ओली मात्रै प्रधानमन्त्री भएर बस्दैन, केपी ओली मात्रै यो देशमा नेता भएर बस्दैन, कुनै दिन कुनै दिन राम्रो नेता आउँछ, हामी तिर्नुपर्छ भन्ने चाहिँ थाहा छ। तर उहाँले गर्नु खोजेको चाहिँ त्यो के त भन्दाखेरि त्यो पैसाको ब्याज त आइरहेको छ नि त, 23 अर्बको हो। तिर्न बाँकी मान्छेले नतिर्दाखेरि त उसँग भइराख्यो नि त, त्यो पैसा त चलाइराख्नु पायो नि त। आज तिर्नुपर्ने पैसा उसले 2 वर्षपछि तिर्दा त उसलाई फाइदा भयो नि त, होइन र? होइन हो,
निर्ब्याजी चलाउन पाए,
त्यो चाहिँ नियत जस्तो लागिरहेको छ कि मलाई। उद्योगीहरू तिर्न त तिर्नुपर्छ, हेर्नुहोस् उहाँले जति जेसुकै भन्नुहोस् होइन, तिर्न चाहिँ पर्छ, तिर्न चाहिँ पक्कै पर्छ।
तिर्नै पर्छ। 2/3 सरकार छ, 2/3 सांसद सरकारसँग छ।
हेर्नुहोस्, मन्त्री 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 मन्त्री
केपी ओली मात्र होइन, शेरबहादुर देउवा मात्र होइन, अन्य दुई पार्टी पनि छन्, जसपा लोसपा सहितका।
मन्त्री परिषदबाटै निर्णय भएको बालुवाटार गिरिबन्धु पनि हो नि होइन, अहिले अदालतले ठोक्दा छ नि होइन।
हो बालुवाटार, सुन्नु न, प्रधानमन्त्रीको तहबाट भएको भ्रष्टाचारलाई अदालतले हेर्न नपाउने, अख्तियारले छुन नपाउने भन्ने नजिर छ।
अब उहाँहरूले बुझ्नुहोस् है,
अब त्यही नजिरलाई टेक्दै अब केपी शर्मा ओलीले ठाडो निर्देशनमा यी व्यापारीहरूलाई चाहिँ छुट दिने निर्णय गर्ला। त्यो भयो भनेदेखि त फेरि कानुन आफै निरीह हुन्छ, अनि त उनीहरूले मुक्ति पाए नि।
अब धेरै किसिमको आन्दोलन गर्न मिल्छ हेर्नुहोस् होइन। अब यो बक्यौता साँच्चीकै मिना नै दिएर छुटै दियो भने जनताले के गर्नु पर्यो भन्दाखेरि सामाजिक बहिष्कार गर्नुपर्छ।
देशमा भएका एकाध उद्योग कल कारखाना छन्, त्यो पनि यस्ताहरू रहेछन्। अब यिनीहरूले भए पनि यसो सानोतिनो भए पनि उत्पादन गरिरहेका थिए, यिनीहरूको उत्पादन बहिष्कार गरेर त फेरि त्यही इन्डियाकै उत्पादन उपभोग गर्नुपर्ने हो।
विदेशहरू बनेको पनि त्यो सोसियल बाइकटले नै हो। कर नतिरेको डिपार्टमेन्टल स्टोर भने पनि त्यहाँ त्यो स्टोरमा भोलिदेखि कोही छिर्दैन, हामी कहाँ चाहिँ त्यो चलन आएको छैन। त्यति मात्रै जनचेतना, सामाजिक बहिष्कार के भ्रष्टाचारीको घरमा भातै खान नजाने, बोलाएको भोजमै नगइदिने, उसलाई छोरी माग्न आयो भने नदिने गरिदिउँ त कति फरक परिहाल्छ नि। जनताले चाह्यो भने यसरी सकिन्छ कि, यो सामाजिक आन्दोलनबाट सकिन्छ कि, समाजवादलाई त्यसरी अगाडि लान सकिन्छ कि। किनभने देशको हितको लागि गरौँ होइन, गल्ती भएकालाई आफूले रिकन्साइल गरेर जाउँ। देश र जनतालाई नै अब यो धोका हुने किसिमको निर्णय चाहिँ मन्त्री परिषदले गर्नु चाहिँ बेकार हो। सधैँ सबैजना मन्त्री त्यही खालको जान्छ भन्ने छैन है, सबै दिन एकै समान हुन्छ भन्ने छैन। नयाँ युवाहरू पनि अहिले पाइपलाइनमा छन् होइन, पाइपलाइनमा छन्, आउँछन्, गर्छन्, सबै नयाँ पनि नराम्रो भन्ने हुँदैन वास्तव होइन।
होइन, दलभित्रको जस्तो एमाले भित्र कोही राम्रा छन् भने पनि प्रधानमन्त्रीको आदेश मान्नै पर्यो अहिलेको सरकारको अवस्था। काङ्ग्रेसभित्र कोही छन् भने पनि प्रधानमन्त्रीको या आफ्ना नेता शेरबहादुरको आदेश मान्नै पर्यो। जसपा लोसपामा कोही छन् भने पनि आफ्नो नेताको आदेश मान्नै पर्यो। अनि त्यहाँभित्र भएको कोही राम्रो हुनु र नहुनुको के अर्थ भएर केन्द्रको आदेश परिपालना गर्नुपर्ने पनि त हो नि।
पार्टीको चाहिँ हो, पार्टीको सबैभन्दा डिमेरिट चाहिँ यही हो, नराम्रै भए पनि मानेर त्यो लिनुपर्ने होइन, मान्नुपर्ने, एउटा व्हिप लाग्ने, यो किसिमको चाहिँ गलत छ। त्यसैले अब के छ भन्दा साँच्चीकै नयाँहरूको कुनै पार्टी बनेर पनि केही होला कि भन्ने आश चाहिँ मैले गरेको छु है, बुझ्नु भएन। अस्ति आएको यो मिसन 84 भन्ने खालको नयाँ होइन कि होइन, साँच्चीकैको नयाँ शक्ति पनि आउन सक्छ होइन।
साँच्चीको नयाँ भनेको रासपा जस्तो या बालेन्द्र शाह जस्तो स्वतन्त्र या हर्क साम्पाङ जस्तो या गोपी हमाल भन्ने गरिन्छ। अब यस्तै यस्तै कि त्योभन्दा पनि फरक?
उहाँहरू जस्तैहरू भएर होइन, जुन अहिलेसम्मको 2 वर्षको उहाँहरूको कार्यशैली हेर्दाखेरि त राम्रो गइरहेछ।
तपाईँका जुङ्गा अहिले छिर्के मिर्के कालो सेतो छ नि, तपाईँले आशा त गरौँ भन्नुभयो, पढाइमा आउँदाखेरि सेतै फुलिसक्ने हो कि त्यो पनि झरिसक्ने होला?
हजुर, सेतै फुलुन्जेल चाहिँ आउँछ भन्ने आशा गरौँ न झर्नु अगाडि है। सेतै फुल्दाखेरिसम्म भए पनि आशा चाहिँ गरौँ न झर्न अगाडि, मर्न अगाडि।